हेलो नमस्ते everyone, welcome back to my another vlog. I hope fine हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। आज चाहिँ जस्ट हिजो चाहिँ बर्थडे मनाइहालेँ। मिनी ब्लगमा हेर्नु होला गएर Milan Rider 23 short channel and another वेबसाइटहरूमा just कि टिकटक, म्यासेन्जर, फेसबुक सबैमा आउँछ भिडियो है, हेर्नु होला गएर। मिलन राइडर 23 नै छ नामहरू सबै। अनि फर्स्ट अफ अल त म के भन्न चाहेँ भन्दाखेरि अहिले चाहिँ म सचाइ हिँड्दैछु। सचाइमा भजनहरू पनि स्टार्ट भइसकेको छ, त्यसैले जानुपर्ने हुन्छ। एन्ड अर्को कुरा भन्नुपर्दाखेरि 11 बजीदेखि स्टार्ट हो, सुरु पनि भइसक्यो जस्तो लागिरहेछ। थाहा छैन मान्छे कति हुनुहुन्छ, तर पनि जाउँ प्याक होला सायद, स्याटरडे होइन, मान्छेहरू अलिक छुट्टी हुन्छ नि त। अनि अर्को कुरा भन्नुपर्दाखेरि युनिस ब्रदरहरू आउनुहुन्छ अरे सायद है। अस्ति त हामी सन्डे गएको थिएँ म उता, आज चाहिँ कति बेला आउनुहुन्छ थाहा छैन। तर पनि म यदि दाईहरू झर्नामा आएर होइन आउनुभयो भने म चाहिँ जानेवाला छु, लिनलाई होइन, वहीँ भेट्नको लागि। यदि यहीँ मुर्कुची नै आउने टाइमले दियो भने दाईहरू मुर्कुची आउनुभयो भने फर्स्ट अफ अल होइन, म चाहिँ जस्ट सङ्गम चोकसम्म मात्र मैले जानेवाला छु, फोन गर्नुहुन्छ। त्यसैले let's go, भेट्नु छ हामी 3 आवर्स, अलमोस्ट 3 आवर्स होला सायद, 11 12 13 14 आवर्स अलमोस्ट। ल त भेटौँ नेक्स्ट टाइम, बाई। आजको जस्ट प्रार्थना पनि सकिसक्यो एन्ड कि आजको लागि महिना चाहिँ खतम भइसक्यो। Next week come back for Saturday चाहिँ सकिसकेको छ। नेक्स्ट विक स्योर आउनेछु, टाइम मिल्यो भने है। अब राइट साइड गएन भने चाहिँ आउनेछु। ल त सबैजनालाई bye bye, see you again. So everyone, अहिले चाहिँ म यतातिर आएको छु किनकि टाइम पास भनेर होइन, जस्ट भिडियो बनाउन भनेर आएको है। यहाँ चाहिँ छु जुन ब्रिजमा है, गर्मी लास्टै छ, यस्तो मन गरिरहेको छ है खोलामा गएर एक स्विमिङ चाहिँ हान्नु जस्तो लाग्छ होइन, तर पनि न घामहरू निस्किरहेको पुरै घाँटीभरि होइन। नुहाए पनि म घरमै नुहाउँछु, खोलातिर नुहाउँदिनँ। सो एभ्रिवान होइन, कुनै टाइममा हामी पनि यसरी नै माछा मार्थ्यौँ क्या होइन, नाङ्गै नाङ्गै कपडा सपडा पनि नलाइकन होइन, भाइहरू पुरै होइन नुहाइरहेको छैन, माछा मारिरहेको छ हेर्नु। सो एभ्रिवान होइन, ब्रदरहरू चाहिँ आउन नभ्याउनु हुने भएछ, किनकि उहाँनिर अहिले नै 3 बजे भर्खर उहाँ नेपालटारमै हुनुहुन्छ। नेपालटारबाट झर्ना आउने आधी एक घन्टा त लाग्छ, बेसी नै लाग्छ होइन, त्यही भएर आउन भ्याउनु हुँदैन रे। अब के गर्छु, म भेट्न जान्छु होला सायदै झर्ना। वार्निङ, सो गाइस यो वार्निङ आइसकेको छ यो बाटोमा चाहिँ, चढ लाएर देख्न सक्नुहुन्छ के भनेछ, यो सडकमा कुनै पनि चेन भएको उपकरण हिँडाउन सख्त मनाइ छ। रोतमे गाउँपालिका भुट्टार उदयपुर भनेपछि यताको बाटो हो कि क्या हो? यहाँ गाइस कता चाहिँ हो? मलाई लाग्छ यतातिर होला, यतातिर हो, यतैतिर होला र त यता बोर्ड हालेछ है। एभ्रिवान म चाहिँ निस्केको राइडमा होइन, एन्ड झर्ना है, केटाहरू दाईहरू आउँदै हुनुहुन्छ, साथीहरू भनौँ न, साथी दाईहरू। Let's go, भेट्नु छ झर्नातिर पुगेर एकैचोटि ल। सो फाइनली एभ्रिवान म चाहिँ आइसकेँ, बट ब्रदरहरू आएको छैन क्या अहिलेसम्म पनि, सायद आइसक्नु भयो कि है। हेरौँ एकछिन वेट गरौँ, कल पनि गरौँ। Let's go. Everyone, finally Yunis bro is coming है। ए जबडा यो दादा भएर आइदिएको आमा। हजुर ठ्याक्कै भर्खरै 25 मिनट्स लाग्यो। ए हजुर हेरौँ ला के हुन्छ। जस्ट ब्रदरहरू चाहिँ आइसक्नु भयो फाइनली है, युनिस ब्रो एन्ड भाइ एन्ड यता दाईहरू हुनुहुन्छ, यता अर्को नाम चाहिँ बिर्स्यो तर बस्नेत ब्रो है। र कति टाइम लाग्यो वहाँबाट आउन? 12 बजी हिँडेको? कति बजी हिँडेको? र 12 बजी हिँडेर 4 घन्टा लाग्छ ब्रो। जान कति? जान 2-2.5 त्यस्तै लाग्ला। ल त ब्रदरहरूसँग मिलौँ भेटौँ, अनि त्यसपछि म पनि सायद अगाडिसम्म जान्छु होला, किनकि स्ट्यामिना त बढाउनु पऱ्यो नि त होइन, त्यही भएर। ल त
सो लगभग अब हामी यहाँ आइपुगिसक्यौँ र मिलनले अब यहाँनिर यो कटाउँछ है। ओए नाइस सुपर, वाह बबाल बबाल बबाल। सो आयो हाम्रो त्यहाँ अँधेरी झर्ना नै यो त, ऊ जस्तो पनि आउनु सक्छ नि। ओइ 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 राइट, यतिको त हुनु पऱ्यो नि त खेलाडी भएपछि। ल फेरि हो ल, wait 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 wait, झन्डै झन्डै।
केही पनि छैन राइडरहरूको लागि, यस्तो त सिम्पल हो। ए तिमीलाई त घुमाउने पनि आउँछ होइन हात पक्रेर? उता हेर्नुहोस् ल। बवाल भयो ल, बवाल यार।
सिलबेरिङ ठाउँमा छ के हलिरहेको छ, त्यही गर्ने छ,
अनि त ब्यारिङ मात्रै फेर्दा भइगयो नि, किन त सेटै फेर्नु पऱ्यो? सेटै फेरेर महँगो पर्छ।
त्यो पनि छ एक्स्ट्रा।
ठिक छ, मेरो चाहिँ यस्तै छ मेरो स्टन्टको लागि एउटा लाइन आइरहेछ त।
फोटोसोटो हान्नुपर्छ होइन, भिडियो सिडियो बनाउनुपर्छ। लाइन आएको छ उता, यता त छैन बिहानदेखि। बिहान फाइनली हाम्रो ब्रदर्स भइरहेछ, हाम्रो ब्रदरसँग मिटअप भयो फेरि सेकेन्ड टाइम है, सेकेन्ड टाइम अस्ति।
स्टप होला, स्टप होला, हेर भइरहेछ। सेकेन्ड टाइम अस्तिको राईको कोरालाई के अरे राइडमा अहिले हामी लगभग अस्ति पनि सन्डे थियौँ, आज पनि सन्डे, लगभग 1 विक पछि।
हजुर होइन होइन होइन, स्याटरडे आज एक दिन अगाडि झन् होइन, 6 दिनमा भेट्यो।
आज स्याटरडे। ए ए
अनि यता हाम्रो भाइ।
आज त सन्डे स्याटरडे भयो त, मैले बिर्सिरहेको, अब घरिघरि बिर्सिने बानी छ।
हजुर ल, ब्रदरहरूलाई चाहिँ 4 आवर्स लागेको छ यहाँ आइपुग्न है।
हामी त अब टाइम लाग्छ हाम्रो त, अब बिस्तारै खाइ पी, अब त्यस्तो धेरै हामी
अनि म नि सायद जान्छु होला नेपाल टारसम्म पुऱ्याउन, यसो नेपाल टारसम्म इन्जोय गर्दै।
तिमीले जाने
अनि जस्ट अङ्कलले cycle test ride and brother यता, अनि दुईवटा ब्रदरसँग चाहिँ मैले हातै मिलाएको छैन खोइ त। ए यहीँ म नि फेरि केटा नचिनिदिरहेको क्या। अनि यता अर्को ब्रो, ल राम्रोसँगले राइड होइन आज भयो। जस्ट म चाहिँ यता माथितिर आएर भिडियो सुट गरेको छु होइन, यहाँ फोटोसोटो खिचेको, साइकल चाहिँ देख्नु सक्नुहुन्छ लाइनै छ है। अनि यहाँ दुईवटा बुनुहरू पनि छ, अनि प्लस मान्छेहरू यता हेरेर नुहाउँदै हुनुहुन्छ। हाम्रो युनिकको बाबा विश्वास दाई, दिपेश दाई, अर्को दाई होइन, प्रज्वल उज्जवल हो कि प्रज्वल दाई हो होइन। अनि साइकल चाहिँ यहाँ छ देख्नु सक्नुहुन्छ। फ्ल्याग पुरानो अङ्कलहरूले जस्ट इन्जोय गरिराख्नु भएको छ पानीमा छिरेर होइन, मोटो मोटो पेट पानीमा लेट। Enjoy the moment guys होइन। अङ्कलहरूको आज चाहिँ स्याटरडे एकदम बवाल मनाइँदै हुनुहुन्छ। गाइस नुहाइदिउँ है, दुई शब्द ल झर्नाको बारेमा।
नुहाउनु पऱ्यो नि त। अब आएपछि तिमीले लुगा खोलेर अब हामी चाहिँ यहाँ फर्स्ट टाइम आएको होइन, झर्ना चाहिँ थाहा त झर्ना चाहिँ थाहा थियो, तर झर्ना चाहिँ कस्तो के अरे अहिलेसम्म पसेको चाहिँ थिएन।
हजुर
आज पस्ने हो, अब चिसो पनि हुन्छ होला सायद, अब नुहाउनु चाहिँ पर्छ, यत्रो दुःख आएको छ, नुहाउनु पर्ने नै हुन्छ नि।
एक्सपिरियन्स आज एक्सपिरियन्स हुनेवाला छ एकदम। हो ल, अनि यता आदि शब्द हो यता ब्रदर
ठिक छ, राम्रो छ, आइयो यत्रो बाटो। हजुर के
भन्नु न तपाईँ यहाँ झर्नामा के कस्तो लागिरहेछ आजको फिलहरू, फिडब्याक दिनु हल्का फुल्का।
ठिक रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ
हो यता भाइलाई चाहिँ अनि के लागिरहेछ आज? भाइ होला है यहाँको सबसे टिनेज भनेको, भाइलाई चाहिँ के लागिरहेछ भन नि त, कस्तो लाग्यो? ठाउँ राम्रो कि पानी राम्रो? दुइटै। ल ठिक छ ल।
भाइ त झन् आइदेखि नुहाउने कि नुहाउने
मलाई झन् बेस्ट लागिरहेको छ, झन् मलाई त स्विमिङ गर्नु अस्तिदेखि मन लागिरहेको थियो, त्यो पनि आज आयो स्विमिङ गरौँ, let's go. अनि त्यसपछि साइकलहरू चाहिँ यहाँ पार्किङ गरेर हामीले चाहिँ अब नुहाउनु पर्ने हुन्छ है। युनिस ब्रदर खोइ त उहाँ हुनुहुन्छ, उहाँ नुहाउनलाई मस्त। अब म पनि नुहाउँछु, म अनुहार चाहिँ देखाउँदिनँ, अनुहार मात्र देखाउँछु है, बडी चाहिँ देखाउँदिनँ, कालो छ नि त त्यही भएर अनुहार मेरो। अलिअलि चाहिँ नुहाइसक्यो, अब बाँकी नुहाउन बाँकी छ। अनि त्यसपछि म पनि घर जान्छु, किनकि कपाल पनि काट्नु छ नि त, त्यसैले गर्दाखेरि जान्छु सङ्गम चोक जान्छु, थुक्पा खान्छु, त्यसपछि घर जान्छु। अनि कपाल सपाल काटेर भोलिको लागि होइन पर्सिको लागि स्कुल जानु पऱ्यो। त्यही भएर भोलि त कता राइड जान्छु होला सायद, भोलि पनि म टाइम भयो भने है जान सक्छु। तर मैले सर्ट चाहिँ आजै लगाइसकेँ यार, भोलि फेरि धोएर फेरि सुक्दैन क्या, तर अर्को सर्ट छ त्यो लगाएर जानेवाला छु। ल झर्नाको नजरा यस्तै छ है, देख्न सक्नुहुन्छ तलतिर छ झर्नाको मुनि मुनि। ल यस्तै राइड हुनेवाला छ, फोटोसोटो खिच्नु ग्रुपमा होइन, अनि धेरै लङ भिडियो बन्नेवाला छ, एन्ड कि चार्ज पनि छैन, त्यसैले गर्दाखेरि भेटौँ अगाडि। बाई। सोयाबिन कुरमुरे खाऊँ होइन, च्याट्ट लगाएर रिक्वेस्ट गर्छु ल, के भन्नुहुन्छ? जाउँ ब्रदर बरु हाम्रो घर, हँ जाउँ न, बस्नु, म भोलि जानु बिहानै।
कामै काम छ क्या, म उसको घरमा बोलाइरहेको छ, म मेरो साइकल फिट गर्नुपर्ने छ यहाँनिर।
होइन उता आज त बस्छ, आज त बस्छ मेरो घरमा। बिजी म्यान हो नि फेरि यता त अनि।
साइकल अब कस्टमरले साइकल, अब म एक्लै छु, कस्टमरले साइकल फिट गरेर मलाई चाहियो चाहियो कि चाहियो भनेर भनिरहेको छ।
हो
अब त्यो बस्नु कि अब फिट के अरे फिट 2-3 दिनपछि गर्नु त अब मलाई लस हुन्छ, फेरि अर्कोमा गयो भने फेरि तनाव भइहाल्यो, अनि त्यही भएर जानै पर्ने छ कि, कामै काम छ।
ल ल ल ठिक छ त, नेक्स्ट टाइम छुट्टी मिलाएर दबाएर छुट्टी मिलाएर होइन कि जानु त ब्रदरहरू, तर ग्रुपमा आएको फेरि ग्रुप कसरी छोड्नु है, के भन्नु म के भन्न सक्छु यार।
नेक्स्ट टाइम कुनै बेला छुट्टी मिलाएर आउँला, ऊ सबै हामी 2-3 जना आउँला। तिमी जाउ न उतातिर, तिमी त यहीँबाट छुट्टी नै के दाँती गएको
हुन्छ जस्ट हाम्रो युनिस ब्रदरले सबै स्टेपमा प्रायः धेरै स्टेपमा भइरहेछ स्लिप। अर्को चेन छ, अर्को चेन हालेर हुन्छ, या क्यासेट पनि अर्को छ क्या, 10 दाँतीकै
स्टकमा हो,
चेन पनि खाइरहेछ क्या है, चेन गएको छ।
चेन फेर्नु क्या, यो पनि गइरहेछ, दाँती पनि एक दुईवटा गइरहेछ,
अब मैले इनकेसली यो चेन चेन्ज गरेँ भने क्यासेट पनि चेन्ज गर्नुपर्छ, सिप नै हुँदैन।
चेन्जै गर्नुपर्छ न त, खट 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 अब
अब सेट नै हुँदैन त कहाँबाट अनि हुन्छ।
नयाँ लाउँदाखेरि सबै चेन्ज गर्नुपर्छ, क्यासेटै चेन्ज गर्नु पऱ्यो।
ट्रकहरू देख्नु मैले अस्ति भर्खर है 2-3 महिना अगाडि सबै चेन चेन्ज गरेँ, क्र्याङ्क त्यो हुन्छ नि अगाडिको दाँती, यो चेन्ज गरेको एटिएको त्यो चेन्ज गरेको, यो फेरि पुरानै हालिदिएँ क्या त्यो।
यो सेटकै हो?
अर्को किनेको।
त्यही त नि यो।
यो मैले होइन फेरि अर्को साटिदिएँ क्या, पुरानै नयाँ हालेको, नयाँ मिल्दै मिलेन क्या, त्यो क्यासेटै मिलेन त्यहाँ यो हबमा एटिएको।
यो
टुवेल्भको टाइपको जस्तो लाग्यो मलाई।
यो टुवेल्भको कसरी मिलिरहेछ टेनमा भन्ने कुरा भइरहेछ क्या।
यो डिओलर
डुरेलियर यो क्यासेट।
त्यो त मिलिहाल्छ, एक ठाउँमा गएर उयो गरिदिने।
एउटा तल झर्न नदिने, लक गरिदिने।
मिल्छ। फेरि भेटौँला नेक्स्ट टाइम होइन, C you again.
फेरि आउँला कुनै बेला next time हामी वहीँ बस्ने गरी आउँला होइन, अब कहिले हो त्यो चाहिँ थाहा छैन।
हो ल, टाइम मिलाएर आउनु न होइन। अब के छ र, अब 12सम्म त हो, म पनि अब साइकल चलाउने भनेको त्यस्तो चाहिँ कहाँ हुन्छु, त्यो त्यति बिचमै होइन मिलाएर टाइम।
त्यसपछि कहाँ हुन्छ आफ्नो आफ्नो जिम्मेवारी।
यता भाइ चेस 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 के भएको लास्टमा त यार, चेस गाइस, ल चेस। सो एभ्रिवान, अहिले चाहिँ म जस्ट आइसकेँ राइडबाट पनि, एन्ड ब्रदरहरूलाई बिदाई गरेर आउनु भनेको यतातिर मान्नु भएन। अब के भन्नु, अब आफ्नो आफ्नो काम हुन्छ सबैको, आफ्नो आफ्नो टाइम होइन, आफ्नो आफ्नो बिजी हुनुहुन्छ होइन, के भन्न सकिन्छ र है। ल त भिडियो पनि के कस्तो बन्यो आजको थाहा छैन। थुक्पा सुप्पा खाना आएको छ अहिले चाहिँ, थुक्पा सुप्पा खाऊँ अनि त्यसपछि जानुपर्ने हुन्छ। ल त कपाल पनि काट्नेवाला छु, त्यो चाहिँ अगाडि भ्लगमा रिभिल भइहाल्छ। ल त आजको भिडियो हजुर के कस्तो लाग्यो, राम्रो लागेकोमा लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। Thanks for watching guys, next भ्लगमा भेटौँ। See you tomorrow, bye guys.